मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेको छ नि त, यत्रो धेरै चलिरहेको छ। तपाईँ हरेक दिन चाहिँ यही समाजबाट के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। हामीले सबैले प्रयोग गरिरहेको, त्यही प्रयोग गरिरहेको छ। सबै नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसले त्यसको कामले न के अरे फैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। 3 पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्। हो, तिनीहरू त देशभन्दा ठुलो रे उनीहरू। उनीहरूको घमण्ड के रहेछ भने नेपालको चाहिँ जिडिपी कति हुन्छ र यति, हाम्रो चाहिँ हाम्रोभन्दा त धेरै सानो नेपाल त, हाम्रो संस्थाभन्दा भन्दो रहेछ। मुलुकको चाहिँ स्वाधीनता पैसामा चाहिँ जोडिँदैन। क्याबिनेट बैठक भइरहेको छ, कुलमानजीलाई हटाउने निर्णय गरेको बैठकमा चाहिँ त्यहीँ बसिरहेछौँ हामी। त्यो निर्णय भइसके पछाडि हाम्रो क्याबिनेट सक्नुभन्दा 18 मिनट अगाडि नै त्यो आइसक्यो अनलाइनमा। त्यहाँ त हामी त्यहाँ भएको मन्त्रीहरू र चाहिँ मुख्य सचिव बाहेक अरू कोही छैन। कसले भन्नु त त्यो? मैले प्रश्न गरेँ, कसले भन्नु प्रधानमन्त्रीज्यू? कि तपाईँले भन्नुभयो कि तपाईँका माननीय मन्त्रीज्यूले भन्नुभयो कि मुख्य सचिवले भन्नुभयो? कसैले त भन्नु। प्रवक्ता चाहिँ तल गएर चाहिँ के अरे माइकको अगाडि चाहिँ उभिनु, माइक्रोफोनको अगाडि उभिनुभन्दा अगाडि नै समाचारमा आइसक्यो, अनलाइनमा आइसक्यो। को छ यहाँ मन्त्री चाहिँ अनलाइनको चाहिँ समाचारदाता भन्नु पर्यो, होइन भने यो चाहिँ कुरा चाहिँ प्रवक्ताले नभएको किन भनेको? अब यो के अरे क्याबिनेटमा चाहिँ आउँदाखेरि कसैलाई चाहिँ तपाईँको मोबाइल लिएर नआउने भने बन्द गर्नु पर्यो, कारवाहीको विषय बनाउनु पर्यो। यो बल्ल चाहिँ अझ ल यो चाहिँ भयो। अब चाहिँ कसैले चाहिँ के अरे क्याबिनेटको बैठकमा आउँदाखेरि बाहिर चाहिँ मोबाइल राखेर आउने, प्रवक्ताले बाहेक कसैले नभन्ने। यसरी भगवान् भरोसे चलेको मुलुक के, त्यसको व्यवस्थापन त हामी आफैले गर्नुपर्छ, हेरेर चाहिँ विरोध गरेर मात्रै हुँदैन। अनि मैले त्यो दिन के भएर आएँ, आउनु पाएको छैन, म गाडीबाट झर्न पाएको छैन। त्यो दिनमा अरू दुईवटा विषय थियो कि, अरू दुईवटा महत्त्वपूर्ण विषय थियो, त्यही दिन भन्नुपर्ने, कुलमानको विषय त थिएन। मन्त्रीज्यू कुलमान घिसिङलाई हटायो हो भने कसरी थाहा पाउनुभयो तपाईँले? कुलमानले भने हो तपाईँलाई भने मैले। यो कुरा यति भाइरल भयो कि तपाईँले त्यसो नभन्नु पर्थ्यो। मैले त उसले पहिले नै चाहिँ के अरे सूचना थाहा पाइसकेर भनेको भनेर प्रश्नको चाहिँ व्यङ्ग्य गरे मात्रै हो मैले। तिमीहरू बासी न्युजमा सँगसँगै किन सोध्छौ, तिमीहरू पहिले सासी न्युज पाइसकेको छ भनेर भनेको। त्यो भन्नुहुन्थ्यो हुन्थेन थाहा छैन।